जिल्ला प्रहरी कार्यालय कास्कीले एक वर्षभित्र भएका विभिन्न गतिविधिहरू सार्वजनिक गरेको छ। मिट the press कार्यक्रम आयोजना गरेर जिल्ला प्रहरी कार्यालयमा उनीहरूले एक वर्षभित्र कास्की जिल्लाभित्र भएका विभिन्न सामाजिक, आर्थिक तथा पुलिसका विभिन्न गतिविधिहरूबारे जानकारी गराएको हो। प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले एक वर्ष आफ्नो कार्यविधि सकिएपछि सो पत्रकार सम्मेलन आयोजना गरेका थिए। आफू कास्की जिल्लामा आएदेखि भएका गतिविधिहरूको बारेमा उनले फेरिस्त जानकारी समेत दिएका थिए।
सुरक्षामय बनाइराख्न, अपराध अनुसन्धान तथा नियन्त्रण गर्न लगायत विपद व्यवस्थापन र विशेष गरेर कोभिड-19 को सङ्क्रमण र त्यसको व्यवस्थापनको लागि यहाँसँग जति पनि सहकार्य गऱ्यौँ अथवा यहाँसँग जिल्लामा अवस्थित सम्पूर्ण निकाय, सङ्घ संस्था, अन्य सुरक्षा निकाय, तिनै तहको सरकारको आदेश निर्देशन र स्थानीय तहसँगको समन्वयको आधारमा जे जति यो कार्यकालमा, मेरो कार्यकालमा मेरो र मेरो टिमले गर्न हामी सफल भयौँ, त्यो चाहिँ यहाँहरू समक्ष सेयर पनि गरौँ र जाँदा जाँदै यहाँहरूसँग बाई बाई पनि भनौँ भनेर यहाँहरूलाई आमन्त्रण गरिएको हो। यो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू पालिदिनु भयो, त्यसको लागि धन्यवाद। म अलिकति छोटकरीमा यो एक वर्षको बिचमा सिनोप्सिस के के भए त, घटनाक्रम कति कामहरू भए भन्ने विषयमा धेरै त छैन, छोटकरीमा राख्ने प्रयास गर्छु। 78 असार 8 गते भएको छ मेरो सरुवा यहाँबाट लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ। त्यो चाहिँ हाम्रो नेपाल प्रहरीको 5वटा ब्युरो मध्येको एक महत्त्वपूर्ण ब्युरो हो, जसले चाहिँ लागु औषध सम्बन्धी सम्पूर्ण अनुसन्धान गर्छ काठमाडौँ बेस बनाएर र नेपालको विभिन्न अन्य सहरहरूमा समेत उसको विङ छ। मैले अघि भनेअनुसार सरस्वती यो एक वर्ष कार्यकालको बिचमा चाहिँ भए गरेका कारक प्रगतिहरू, प्रहरीले गर्नुपर्ने कार्य सम्पादन गर्नुपर्ने कामहरूको बारेमा चाहिँ छोटकरीमा मैले बताउन चाहेँ। यसमा टोटल हामी कहाँ मुद्दा दर्ता 10 थान चाहिँ मुद्दा दर्ता भयो जिल्लाभरिमा। त्यसमा 1115 जना व्यक्तिहरू चाहिँ पक्राउ परेर कानुनी दायरामा आयो। यो चाहिँ तत्कालीन मुद्दाका जति पनि अभियोग लागेका अथवा प्रतिवादी व्यक्तिहरू हुनुहुन्छ 1115 जना मान्छे। साथसाथै फैसला कार्यान्वयनको हिसाबले जो अपराध अनुसन्धान भएर अदालतबाट त्यसको फैसला भइसकेको व्यक्तिहरूको हकमा 284 जना चाहिँ पक्राउ गरियो हामीले र आवश्यक फैसला कार्यान्वयनको लागि हामीले पठायौँ। त्यसमा कैद सजाय चाहिँ 55 वर्ष 9 महिना 10 दिन र जरिवाना असुलीको हकमा 79,07,879 रुपियाँ चाहिँ भएको थियो। यसमा बैंकिङ कसुर चाहिँ 93वटा मुद्दा दर्ता भए, जम्मा पक्राउ चाहिँ 21 जना, एउटै व्यक्तिलाई 9वटा मुद्दासम्म दर्ता भएको स्थितिबाट मुद्दा सङ्ख्या चाहिँ धेरै देखिएको अवस्था छ र केही फरार पनि रहेको अवस्था छ। जुवा, यसमा 32वटा जुवा खालहरूमा हामीले मान्छे समात्न सक्यौँ। त्यसमा 214 जना, 181 पुरुष 33 जना महिला गरी 214 जना व्यक्तिहरू पक्राउ परे र त्यसमा 21,80,532 रुपियाँ चाहिँ बरामद भएको स्थिति थियो। लागु औषधको हकमा यो बिचमा विभिन्न लागु औषध दुर्व्यसनी र कारोबार गर्ने व्यक्तिहरूलाई निगरानी, सूचना सङ्कलनदेखि लिएर अपरेसन गर्दा 134वटा मुद्दा दर्ता भएको स्थितिमा 224 जना चाहिँ व्यक्तिहरू पक्राउ गर्न सफल भयौँ, जसमध्ये गाँजा 69 केजी 746 ग्राम, अफिम 10 केजी 500 ग्राम, बुप्रिफिन 1904 थान, डाइजापाम 1929 थान, फेनारागन 1860 थान, नाइट्रोभेट 2181 चक्की, ट्रामाडोल 2190 क्याप्सुल हामीले चाहिँ बरामद गर्न सक्यौँ। र हराइएका र चोरी भएका मोबाइल सेट र सवारी साधनको हकमा 206 थान मोबाइल सेट बिचमा हामीले अनुसन्धान पश्चात फेला पारेर सम्बन्धित धनीलाई बुझायौँ। त्यस्तै सवारी साधनको हकमा नि 8वटा सवारी साधन चाहिँ फेला पारेर बुझायौँ। यो चाहिँ चोरीमा मुद्दा चलाएको बाहेक है, चोरीमा मुद्दा चलाएको चाहिँ बराबरीमा आउँछ, यो चाहिँ फेला पारेर बुझाइएको हकमा हो।
र यो बिचमा केही घरेलु मदिरा नष्ट, गाँजा नष्ट लगायत काम पनि हामीले अगाडि बढायौँ। सुर्तीजन्य पदार्थ नियन्त्रणको लागि हामीले सरकारी कार्यालय, अस्पताल, विद्यालय 100 मिटरको दूरीमा चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ बेचबिखन नगर्न भनेर व्यापारीहरूलाई सजग गरायौँ र चेतावनी पनि दियौँ। त्यो कारवाहीको चरणमा चाहिँ पुग्नै बाँकी थियो। अबका दिनहरूमा हामी गर्नेछौँ, अर्को टिमले गर्नेछ, अब आउने अर्को टिमले। र यो गाँजाका बोटहरू चाहिँ यो 43 स्थानमा 98 क्विन्टल बराबरको गाँजा खडानी र 2870 लिटर घरेलु मदिरा र 14,515 लिटर बराबरको मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थहरू चाहिँ हामीले नष्ट गऱ्यौँ। प्राकृतिक दोहन रोकथाम भनेको यो विशेष गरेर इलिगल रूपमा उत्खनन गर्ने ढुङ्गा गिटी बालुवा का प्रयोग भएका सवारी साधनहरू चाहिँ हामीले 74, यो बिचमा 74वटा कारवाही गरेर 7,89,000 चाहिँ जरिवाना पनि तिरायौँ। यो जरिवाना चाहिँ हामीले महानगरपालिका र गाउँपालिकाहरूमा आवश्यक कारवाहीको लागि बुझाएको तथ्याङ्कबाट लिएको हो। हामीले यति चाहिँ बुझायौँ। यसमा कतिपय ठाउँमा महानगरपालिका, गाउँपालिकाहरूले चाहिँ आफ्नो नियमअनुसार टेन्डर लगाउनु भएको थियो, त्यो अनुसार काम कारवाही भयो। यी चाहिँ इलिगल जो शर्तभन्दा बाहिरका र नपाउने ठाउँमा, गर्न नपाउने ठाउँमा गरिएका सवारी साधन र मेटेरियलहरू हामीले बरामद गरेका थियौँ। ट्राफिक कारवाहीको कुरा गर्नुपर्दा ट्राफिक नियमन उल्लङ्घन गर्ने 25,780 सवारी साधनलाई कारवाही भयो यो बिचमा र 1,82,19,200 बराबरको जरिवाना पनि तिरायौँ। यहाँ राजस्व सङ्कलन भनिएको छ, लास्टमा जरिवाना तिरे पनि राजस्व सङ्कलनै हो, तर त्यो चाहिँ जरिवाना बापतको थियो, त्यो चाहिँ जरिवाना गरिया हो 1,82,19,200। र यो बिचमा ट्राफिक व्यवस्थापनमा विद्यार्थीलाई जनचेतना कार्यक्रम, सामुदायिक सेवा मार्फत विभिन्न कक्षा सञ्चालनहरू, चालक परिचालकहरूलाई विभिन्न कार्यक्रम सञ्चालन गरिएको, अन्तर्क्रिया तथा गोष्ठी कार्यक्रमहरू गरिएको, चालक तथा यात्रु मैत्री पक्षहरूमा अवेरनेस कार्यक्रम गरिएको, पर्चा पम्पलेट तथा पोस्टर वितरण कार्यक्रम गरिएको। यो चाहिँ ट्राफिक व्यवस्थापनमा सहजता आओस्, दुर्घटना न्यूनीकरण होस् भन्ने हिसाबमा अवेरनेसको कार्यक्रम गरेका थियौँ। साथसाथै यो ट्राफिकको जरिवाना तिर्ने व्यवस्थापन चाहिँ पहिला हाते जरिवाना गर्थ्यौँ हामी, प्रहरी कर्मचारी मार्फतै जरिवाना लिएर बैङ्कमा जम्मा गर्थ्यौँ। अहिले पछिल्लो चरणमा म आइसकेपछि चाहिँ हामीले समन्वय गरेर महालेखा परीक्षकको कार्यालय र राष्ट्र बैङ्कसँग समन्वय गरेर अनुमति लिएर, हाम्रो प्रहरी प्रधान कार्यालयसँग अनुमति लिएर सोझै अब ट्राफिक प्रहरीको हातबाट होइन कि बैङ्क थ्रु चाहिँ जरिवाना तिर्ने व्यवस्था मिलाएका छौँ यो ट्राफिक जरिवानाको हकमा। र विभिन्न ठाउँमा हामीले ट्राफिक साइन बोर्डहरू, ट्राफिक सङ्केतका बोर्डहरू लगायतका वान वे बोर्डहरू त्यहाँ चाहिँ सजिलो होस्, ट्राफिक व्यवस्थापनमा सजिलो होस्, दुर्घटना ननिम्त्योस् भन्नका लागि त्यो पनि व्यवस्थापन गऱ्यौँ। साथसाथै हामीले एउटा काम पनि के गर्यौँ, हुन त विगतमा पनि भएको हो, जस्तो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई जो प्रमाणित हुन्छ मादक पदार्थ सेवन गरेर उसको लागि चाहिँ हामीले बिमा सिफारिस गरेनौँ। र त्यस्तै सवारी चालक अनुमति पत्र बिना सवारी चलाएका दुर्घटना भएका र दुर्घटना गरी फरार भएका र घटनाको जानकारी प्रहरीलाई नगराएको, यो बिचमा पछि त्यो घटनाहरू हो कि होइन भनेर यकिन गर्न नसक्ने भएर त्यस्तो पनि हामीले बिमा सिफारिस गरेनौँ। यो बिचमा हामी कहाँ यो फौजदारी अपराध संहिता आइसकेपछि यी कुराहरू चाहिँ नयाँ गऱ्यौँ हामीले यो वर्षको बिचमा। मुद्दा तामिलीमा राख्न पठाएको मुद्दा 4वटा, धरौटी जिम्मामा छाडेको सङ्ख्या 109वटा, मुद्दा नचल्ने गरी पठाएको सङ्ख्या 1, कसुरको गाम्भीर्यता बढाउन माग दाबी 2वटा लगायत श्रव्य दृश्यबाट मुद्दा बयान लिएको, श्रव्य दृश्यबाट म्याद थप मुद्दा सङ्ख्या 48। यो चाहिँ भन्न खोजेको के हो भने अहिले पछिल्लो चरणमा कोभिड सङ्क्रमणको अवस्थालाई ध्यानमा दिँदै जिल्ला सरकारी वकिल कार्यालय, नमस्ते, जिल्ला सरकारी वकिल र सङ्क्रमणलाई ख्याल राख्दै हाम्रो जुम अथवा हाम्रो IT प्रयोग गरेर बयान लिने, म्याद थपको लागि व्यक्ति उपस्थिति पनि त्यही भिडियो कन्फरेन्स मार्फत गराउने र थुन्सेको बहस समेत भिडियो कन्फरेन्स मार्फतै गराएर थुन्सेको आदेश समेत भिडियो कन्फरेन्स मार्फत गराउने व्यवस्था पनि गऱ्यौँ, जुन अहिले कन्टिन्यू छ। यो बिचमा हामी समुदायसँग सँगै जानुपर्छ। कुनै पनि घटना घटाउनु, समाजलाई राम्रो बनाउनु छ भने समुदायको समस्या के हो? समुदाय प्रहरी साझेदारी अन्तर्गत यी कार्यक्रमहरू गऱ्यौँ, जस अन्तर्गत महिला हिंसा, मानव बेचबिखन, लैङ्गिक हिंसा सम्बन्धी 79वटा अन्तर्क्रिया कार्यक्रम, कोरोना भाइरस सम्बन्धी जनरक्षा सम्बन्धी कार्यक्रम 70वटा, सडक सुरक्षा ट्राफिक जनचेतना सम्बन्धी 25वटा लगायत 466वटा चाहिँ अन्तर्क्रिया र अवेरनेसका कार्यक्रमहरू चाहिँ गऱ्यौँ। समुदाय प्रहरी साझेदारी मानवहरू अनाथ असहायहरूको उद्धार पनि गऱ्यौँ, जसमा 31 जना बालक, 35 जना बालिका, 33 जना महिला, 48 जना पुरुष गरी 147 जनाको उद्धार पनि गऱ्यौँ। कोभिड-19 व्यवस्थापनको हकमा हामीले विगतमा सुरुवातीदेखि नै विभिन्न आइसोलेसन, क्वारेन्टाइन, उपचार केन्द्रहरूमा सहजीकरण र व्यवस्थापनको लागि सहयोग गऱ्यौँ र हामी आफै पनि खटियौँ सुरक्षाका लागि। साथसाथै माइकिङ, पर्चा पम्पलेट, घर दैलो कार्यक्रम, साङ्केतिक प्लेकार्ड जस्ता जो चेतनामूलक कार्यक्रमहरू छ त्यो पनि गऱ्यौँ र अन्य सुरक्षा निकाय, सरगोडा, सङ्घ संस्था, जनप्रतिनिधि, आमा समूह, क्लब, नागरिक समाजसँग समन्वय गर्दै कोभिड-19को सङ्क्रमणबाट जोगिन, सर्न नदिनका लागि पनि र उपचारमा व्यवस्थापनका लागि पनि हामी खटियौँ। र यो बिचमा यो कोभिड-19को सङ्क्रमणबाट चेन ब्रेकका लागि जिल्ला प्रशासन कार्यालयबाट भएका निषेधाज्ञाका आदेशहरूको कार्यान्वयन गराउने हकमा हामीले चाहेका थिएनौँ त्यो कारवाही गर्न, तर बाध्यतावश यी कारवाही पनि गर्नुपर्ने स्थिति आयो, जसमध्ये दुई पाङ्ग्रे 5936लाई सम्झाइ बुझाइ गरेर छाडियो, 4-5 13 जनालाई सम्झाइ बुझाइ गरियो र 101 जना मानिसलाई कारवाही गरियो र सवारी साधनलाई दुईवटालाई कारवाही गरियो। जरिवानाको हकमा व्यक्ति कारवाहीको हकमा जिल्ला प्रशासन पठाएर 5,59,250 जरिवाना, यो अध्यादेश आए पश्चातको नयाँ अध्यादेश र सवारी साधन दुईवटालाई कारवाही गरेर 15,000 पनि जरिवाना गरिएको अवस्था छ। मैले यसलाई जोड्न चाहेँ, एकदमै दोस्रो भेरिएन्टको रूपमा सङ्क्रमणको रूपमा फैलिएको कोभिड-19को उपचारको क्रमकै विशेषणमा विभिन्न ठाउँमा कम प्रयोगमा रहेका अक्सिजनका सिलिन्डरहरू सङ्कलन गऱ्यौँ र आवश्यक पर्ने अस्पताल र जुन फिलिङ गर्ने दुईवटा अक्सिजन कम्पनी छ उहाँ त्यहाँ चाहिँ उपलब्ध गराएको स्थिति छ। भलै यो हामीले सम्बन्धित व्यक्तिहरूबाट अनुरोध गरेर उठायौँ र पछि हामी फिर्ता गर्ने गरेर अभिलेख पनि राखेका छौँ। यो 307वटा सिलिन्डर हामीले सङ्कलन गरेर विभिन्न अस्पताल र अक्सिजन केन्द्रहरूमा बुझायौँ। यसले धेरै राहत मिल्यो पोखरामा अक्सिजन उपलब्ध हुन नसकेको अवस्थामा यसले चाहिँ 307 थान भने धेरै हुँदो रहेछ, यो पनि गऱ्यौँ हामीले। यो बिचमा केही नवीनतम र सृजनशील कार्य गर्ने पनि जमर्को कोसिस गऱ्यौँ म लगायत मेरो टिमले। खास गरी कास्की पोखरा, कास्की जिल्लाको सदरमुकाम मात्रै नभइकन गण्डकी प्रदेशको राजधानी पनि भएको हिसाबले यहाँ महत्त्वपूर्ण प्रतिष्ठानहरू एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटकीय हबको रूपमा विकास भइसकेको र बस्ती पनि बढ्दो क्रममा रहेको कारणबाट अब जनशक्तिका साथसाथै प्रविधिद्वारा पनि सुसज्जित हुनुपर्छ भन्ने हिसाबमा सीसीटीभी राख्नका लागि तपाईँहरूले हाम्रो गेटबाट छिर्ने बित्तिकै देख्न सक्नुहुन्छ, दुई तले बहुउद्देश्यीय सीसीटीभी भवन र निर्माण गऱ्यौँ। त्यसमा सीसीटीभी क्यामेराहरू फिट भइसकेको अवस्था छैन। यसमा महानगरपालिका र प्रदेश सरकारसँग समन्वय भइरहेको छ, टेन्डर आह्वानको प्रक्रियामा छ, अब आउने दिनहरूमा होला। यो बिचमा चाहिँ यो भवन चाहिँ बनेको अवस्था छ, हामी प्रयोगमा ल्याउन सक्ने अवस्थामा पुगेका छौँ। साथसाथै यहाँले पक्कै पनि जिल्ला प्रहरी कार्यालयभित्र प्रवेश गर्दा अन्य सेवाग्राहीहरूलाई र लगायत यहाँ आउनुहुने व्यक्तिहरूको हकमा यो कलर कोड सहितको भिजिटर कार्डको पनि व्यवस्था गऱ्यौँ, ताकि कुन रुममा गएर को मान्छेलाई भेट्ने, कुन चाहिँ शाखामा गएर कुन काम पाउने भन्ने हिसाबमा पनि यो पनि व्यवस्थापन गऱ्यौँ हामीले। मैले भिडियो कन्फरेन्सको अघि कुरा राखिसकेँ र यो बिचमा नेपाल पुलिस मोबाइल एप जुन भदौको 11 गतेदेखि सञ्चालनमा थियो, हामी इन्टरनेट भएको ठाउँबाट आफूलाई घरमै बसेर अथवा अप्ठ्यारो परेको समय ठाउँमा ब्याडमिन्टन अनि लामो दौड लगायतका क्रियाकलापहरू पनि गऱ्यौँ भने विशेष गरेर महिला कर्मचारी जो महिला बालबालिका सेवा केन्द्र, ज्येष्ठ नागरिक सेवा केन्द्रमा कार्यरत हाम्रा यो सिप सिकाउने व्यक्ति चाहिँ उहाँलाई आउन सक्नु भएन, अब निकट भविष्यमै आउनुहुन्छ। यो चाहिँ काम बाँकी रह्यो। सीसीटीभी पनि जडान गर्न बाँकी नै रह्यो।
र हाम्रो अस्थायी प्रहरी बिट नदीपुरको भवन बनिसकेको अवस्था छ, त्यहाँ हामीले उद्घाटन मात्रै गर्न बाँकी थियो। एकदमै जनसहयोगबाट बनेको बिट राम्रो बनेको छ, त्यो प्रयोगमा आउन बाँकी छ। वडा प्रहरी कार्यालय भवन अहिले अर्काको घरमा बस्थ्यौँ हामी, अर्काको जग्गा थियो, हाम्रै नाममा जग्गामा आइसकेपछि अहिले लगभग 5.5 करोडको हाराहारीमा टेन्डर भएर 5 तले भवनसहितको सुविधा सम्पन्न भवन बन्ने क्रममा छ, निर्माणको चरणमा छ। यस्तै प्रहरी चौकी घान्द्रुक र घाचोकको लागि भवन निर्माणको सम्झौता भइसकेको अवस्था छ, निकट भविष्यमै भवन निर्माण हुनेछ। यस्तै प्रहरी चौकी भदौरे जो चाहिँ विगत 16 सालदेखि एउटा ठाँटीमा बसेको अवस्था थियो, एकदम भत्किने अवस्था थियो, त्यो घरलाई भत्काएर अहिले जग्गा चाहिँ सम्म पारेर अर्को त्यहाँ जनसहयोग जनस्तरबाटै सहयोग गरेर नयाँ चौकी स्थापना गर्ने चरणमा छौँ। यो काम चाहिँ गर्न बाँकी रह्यो। यतापट्टि प्रहरीको हिसाबले भन्नुपर्दा अन्य घटना परिघटनाको हकमा त जे जस्तो घटना आइपर्छ, जे जस्तो शान्ति सुरक्षा दिनुपर्ने अवस्था आइपर्न सक्छ, अब आउने कमान्डर र त्यो टिमले गर्ने नै छ। यो चाहिँ बाँकी रह्यो मेरो पालामा भन्दै मेरो एक वर्षीय यो कार्यकालको समयमा कास्की जिल्लामा शान्ति सुरक्षा अमन चैन राख्न, अपराध नियन्त्रण तथा अनुसन्धान गर्न र विपद व्यवस्थापन गर्ने कार्यमा, यो प्रहरीको महत्त्वपूर्ण कार्यमा यहाँहरू सञ्चारकर्मी मित्रहरूको अमूल्य सहयोग र सहकार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। यसमा केही हाम्रा अप्ठ्याराहरूले जस्तो यो पछिल्लो चरणमा कोभिडको कारणले गर्दा एकदमै हामी त्यतापट्टि व्यवस्थापनमा अलिक बढी जोड दिन पर्यो, जस्तो अक्सिजनको हाहाकारी हुन नपाओस्, उपचारमा आएका व्यक्तिहरू चाहिँ अस्पतालमा बेड नपाएर फर्किन नपरोस् भन्ने हिसाबमा पनि हामी रातो दिन खट्यौँ। त्यो हिसाबमा पछिल्ला दिनहरूमा चाहिँ मासिक रूपमा जुन हाम्रो सूचना सम्प्रेषण थियो, यहाँहरूलाई लागिराखे होला, म आफै भन्छु त्यो कुरा, यो चाहिँ छुट्न गयो, त्यसका लागि सरी पनि भन्छु। र यो बिचमा पछिल्लो चरणमा मैले भन्नै पर्ने कुरा त्यति धेरै घटनाहरू पनि थिएनन्, त्यसकारण हाम्रो केही घटनाहरू भएको थियो भने यहाँले मागेको जानकारी अनुसार उपलब्ध पनि गरायौँ, तर मासिक रूपमा दिनुपर्ने सूचना चाहिँ हामीले यतापट्टि बढी खटिनुपर्ने भएर घटनाक्रम पनि अलिक कम भएर हामीले दिएनौँ, त्यसको लागि सरी। भेरिएन्टमा पहिलो चरणमा हामी जिल्ला प्रहरी कार्यालय र मातहतमा खटिने 237 प्रहरी कर्मचारीहरू सङ्क्रमित भयौँ र सबैजना ठिक पनि भयो, म लगायत 237 जना। र पछिल्लो चरणमा चाहिँ अहिलेसम्मको अवस्थामा 10 जना भएका छ। 10 जनामा पनि धेरैजनालाई स्वास्थ्य लाभ भएर अहिले एकदमै एक्टिभ केस चाहिँ 3 जना छ। र यो बिचमा हामीले धेरैजनाले खोप लगाइसकेका छौँ, दुवै चरणको खोप। हाम्रो चाहिँ कोभिसिल्ड लगायौँ हामीले चाहिँ। केही व्यक्तिहरू बाहिरबाट सर्व भएर आउने र तत्कालीन अवस्थामा लाउन नमिल्ने भएर केही व्यक्तिहरू चाहिँ छुट्नु भएको छ, केही साथीहरू छुट्नु भएको छ, त्यसलाई हामी पहल गरिरहेको अवस्था छ। र यो हामीले हाम्रो प्रहरी कर्मचारी जो सङ्क्रमित हुनुभयो उहाँहरूको लागि चाहिँ बिमा हाम्रो नेपाल प्रहरीले बिमाको पोलिसी अगाडि बढाएको छ। हामीले सम्पूर्ण फारमहरू बुझाइसकेको अवस्था छ, त्यो चाहिँ बिमा रकम उपलब्ध हुनै बाँकी छ। र हाम्रा कर्मचारीको लागि हामीले जिल्ला प्रहरी कार्यालयको तर्फबाट चाहिँ कुनै पनि दिनमा मास्क सकियो, सेनिटाइजर सकियो भन्ने हिसाब चाहिँ हामी राख्न परेन, किन भन्दा हामीले यहाँका धेरै माया गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गऱ्यौँ। हाम्रै आफ्नै जति उपलब्ध छ सरकारले उपलब्ध गराइएको कोषबाट हुन्छ कि अथवा त्यसले नपुगेर विभिन्न यहाँ सङ्घ संस्थाहरूबाट उपलब्ध गराइएका सुरक्षा सामग्रीहरू समेत हामीले प्रयोगमा ल्यायौँ। त्यही अनुसार ब्रिफ गऱ्यौँ, समन्वय गऱ्यौँ र आफू सुरक्षित रहँदै जोखिमलाई कम गर्दै नागरिकको सेवामा चाहिँ तल्लीन रहन निर्देशित गऱ्यौँ, खट्यौँ, परिचालित भयौँ। प्रदर्शित भए, किन भन्दा कानुनलाई मिचेर गर्नेका कामहरूमा काहीँ पनि छुट दिएन, कानुन विपरीत भएका कामलाई काहीँ पनि छुट। हामीलाई पनि सहयोग चाहिन्छ। प्रहरी आफैले पनि सबै थोक गर्न सक्दैन, किनभने त्यहाँ त कुटाइ खाइसकेपछि आमा बुवा त अहिले त स्वस्थ हुनुहुन्छ, म उहाँहरूलाई धेरै भन्दिनँ, भन्न चाहन्न, छिमेकीहरू हुनुहुन्छ लगायत यावत क्रियाकलापबाट हामीले यकिन गर्न नसकेको हो। मैले यहाँहरूको अगाडि ठ्याक्कै भनिराख्दा चित्त दुख्ला, कोही न कोही नजिकको व्यक्तिबाट हुनुपर्छ, हामीले ठ्याक्कै प्रमाण जुटाउन सकेनौँ। हस्, धन्यवाद। र यो नेपालको दोस्रो ठुलो सहर, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त पर्यटकीय क्षेत्र र पछिल्लो चरणमा प्रदेश सरकार स्थित प्रदेशको राजधानी पोखरा, यो आफैमा चुनौतीपूर्ण र महत्त्वपूर्ण अवसर थियो। यो बीचमा मैले जे सोचेर आएको थिएँ म काम गर्न सक्छु भन्ने हिसाबमा त्यो अनुसार मैले काम गर्न सकेँ। यहाँका सम्पूर्ण स्थानीय नागरिक प्रतिनिधि सञ्चारकर्मी मित्रहरूको सहयोग पाएँ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।